ल यहाँ छिर्ने जति धर्मी हो रे, छिर्न नसक्ने पापीहरू। बहिनी छिर्यो, बहिनीहरू छिर्यो। हो ल। ए ल, छिर्यो सर, छिर्यो। ल, छिर्यो। ल छिर्यो। ल यहाँबाट छिर्यो भने धर्मी भन्ने एउटा किंवदन्ती छ यस्तो। ल छिर्यो, पास भयो।
त्यहाँमै थाहा नै यार ठ्याक्कै खेल्नु।
कति बेला आयो? नमस्ते, कति बेला गाडीमा आउनुभयो? ए म पनि एउटा बाइकमा आएको, खटरा बाइक रहेछ, कटरा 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 गर्दै बल्ल बल्ल लिएर आयो। अनि ल रलिङ पूर्णिमा सर, यो म बाइकमा सर पठाओ सर। हजुर, फेरि बाइक कस्तो थियो भने खटरा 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 गर्दै सर धन्न उकाला कता तान्न सक्दैन नि भनेको।
अनि मलाई फेरि फोन आएपछि हेलो नमस्कार सर, नमस्ते।
नमस्ते। ओहो सर नमस्कार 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 सर। हजुर ल ह्याप्पी रलिङ पूर्णिमा सर। कति बेला सर?
म त बिहान 6:30 अथवा 7।
ल फर्किँदा मलाई लिएर जानु ल सँगै सर।
फर्किने बेला सँगै जाउँला।
हजुर सर, हुन्छ। जय रलिनाथ बाबाको जय हो। ओ माने पेमी हो, माने पेमी हो, माने पेमी। नमस्ते, जय रलिनाथ बाबाको जय हो। ओ माने पेमी हो, माने पेमी हो, माने पेमी हो। कहाँ पढ्छौ तिमीहरू? कैलाशपतिमा? ए ल रलिनाथ भगवानको ल जय हो, जय हो। नमस्ते नमस्ते, रलिनाथ भगवानको जय हो। हजुर। नमस्ते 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 नमस्ते। यहाँ चिया जुसहरू सर्व दिएर तीर्थालुहरूलाई उहाँहरूले सेवा गरिरहनु भएको छ। ल जय रलिनाथ भगवानको जय हो, जय हो। सुशीला ल जय हो, जय हो। त्यही त यो ल हामी 3840 मिटरको उचाइमा आइरहेका छौँ। हामी रलिनाथ तीर्थ भर्नको लागि बौद्ध पूर्णिमाको दिन 3840 मिटरको उचाइमा छौँ हामी। जय हो, जय हो। ल नमस्ते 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 नमस्ते। टसितले टसितले। ए गाडीमा आउनुभयो? ए हजुर। नमस्ते नमस्ते नमस्ते। त्यही त, म त जहाँ पनि पुग्नै पऱ्यो नि, नपुगे त देश विदेशमा कहाँ कसले हेर्छ र अनि हो। त्यही त नि, अब माथि सांसद मन्त्रीज्यूले पनि हेर्नुहुन्छ सबै यहाँबाट अलिकति हुन्छ। थोरै थोरै राख्नु है। त्यही त नि हो। 15 पटक भयो त्यसो अहिले, 15 पटक यहाँ आएको। हजुर ल के भन्नुहुन्छ ल भन्नुहोस्। अब रलिङ मान्छेहरू आउँदैछ है, त्यति अलि धेरै अझ आउँदैछन्। थोरै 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 हो, त्यति हुन्छ।
गाडीमा आउनु होला?
बाइकमा छ। हजुर आउनुभयो। नमस्ते नमस्ते। कहाँदेखिबाट? ए बराई कि कहाँ अरे? बराई।
राया बराई हजुर मेलैमा आएन गल्ला। कस्तो राम्रो सुनको शिरफुल लाउनु भएको ल। के छ नानी? ल ल ल, नमस्ते नमस्ते। है ल, जहाँ राम त्यहीँ अयोध्या भने चाहिँ जहाँ हाम्रो सालाज्यू त्यहीँ रमाइलो छ अनि यो होइन सालाज्यू? ल, रलिङनाथ भगवानको जय हो। ओ माने पे हो, माने पे हो, माने पे हो। बुद्ध भगवानको जय हो। म यहाँ पठा मिल्यो टोक्रासम्म पठामा दौडिहालेँ मैले भने ऊ हिँड्न अर्को वर्ष घोड वर्षमा आउँछु भनेको छु मैले भने। हजुर हजुर खाएँ हो। ल ए यता फर्कनु ल। वाह, दामी कल्चरल ड्रेस। रलिङनाथ गुम्बामा आइरहेका छौँ हामी। 3840 मिटरको उचाइमा पर्दछ यो गुम्बा र यहाँ वर्षेनी बुद्ध पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्ने गर्दछ र क्रमशः यहाँ मेला भर्न यहाँ तीर्थालुहरू आइरहनु भएको छ। अत्यन्तै उल्लासमय छ, एकदम रमाइलो छ नि। ल, रलिङनाथको प्रसाद लिँदै हुनुहुन्छ उहाँहरू। हजुर नमस्ते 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 नमस्ते। ओ कल्चरल ड्रेस राम्रो छ। नमस्ते नमस्ते नमस्ते। ल निमा त्यहाँ माथि छ, माथि छ। ल भयो, ल ल आऊ ल। ल
पछि भेटौँ न।
हुन्छ, फेरि भेटौँला अनि। लामाजी नमस्ते नमस्ते नमस्ते। नमस्ते नमस्ते नमस्ते। हजुर ल, हस् हस् ल, नमस्ते नमस्ते नमस्ते।
सबै यता खाना नखाएको होला है।
तल झर्नुभएको थियो।
म कहिले आउनु भएको थियो?
ल हामी मङ्सिरमा एउटा त्यहाँ टिचर छान्ने राजबहादुर साई सर आएका अनि साथी जाउँ भनेर।
ए हजुर आउनुभयो, म उता गाउँतिर गएको।
ए ल, हाम्रो रलिङनाथ गुम्बामा भेट भयो आज बुद्ध पूर्णिमाको।
भेट भयो।
सबैलाई शुभकामना भन्न चाहन्छौँ। ल हस् हस् हस्। च्याट्ट फोटो अनि भिडियो। ओ मम्मीले हेर्छ है, देहरादुनमा अनि सन्डुमाले हेर्छ। ल मम्मीलाई के भन्छ?
माया गर्छु म मामालाई माया।
म को हो?
सर हो म, सर हुनुहुन्छ नि।
मी हो। मी अस्ति नै प्लेनमा लिएर आएको होइन, सम्झिया छ?
अस्ति त पछि।
नमस्ते नमस्ते। बुवाहरू बल्ल आउनुभयो। नमस्ते नमस्ते बुवाहरू, नमस्ते नमस्ते। बल्ल बल्ल।
ल भाइ, ल जय हो रलिङनाथ भगवानको जय हो। ल हाम्रो रामदेव माध्यमिक विद्यालयको टिम, हाम्रो बिएससी सर र हाम्रो अङ्ग्रेजी म्याडम पुरा विद्यार्थीहरूसहित आउनुभएको छ रलिङनाथ भगवानको दर्शनको लागि। आज बुद्ध पूर्णिमाको दिन। रलिङनाथ भगवानको जय हो, रलिङनाथ भगवानको जय हो। ल मनोकाङ्क्षा पुरा होस् सबैको। ल त ल। ल भाइ, कति बेला आएको नि? ए केमा आयो? ए सिमकोटबाटै? ए हिजो आएर कहाँ बस्यौ? कति बेला आउनुभएको थियो? ए 5 दिन भयो है। ए सोनाम कति बेला आएको? हिँडेर कि गाडीमा? हिँडेर हो। तीर्थ आउन हिँडेर आउनुपर्छ होइन? हिँडेर आयो भने अनि पुण्य मिल्छ अनि। ल आउनु आउनु। ल हिँडेर आउनुपर्छ। ल
सोनम गाडीमा आएपछि भमिट हुन्छ भन्छ।
ए बमिट हुन्छ है, बमिट धुलो एकदम ठिक छ। ल अनि तिम्रो नाम के हो? सोनाम छोकी। सोनाम छोकी, देचेन टोलकार सोनाम। अनि सोनाम के अरे त्यसपछि? सोनाम वाङमु हाम्रो अनि पेमा बहिनी। ल ल त ल। यारी नारा जतासुकैको होइन। ल यो भिडियो हो यस्तो, ए यस्तो यस्तो गर्ने के गर्ने अनि। ल ल ल ल ल
पोस्ट देऊ सर।
हो पोस्ट दिने। ल भिडियो क्लिप। ल रलिङनाथ भगवानको जय हो। ल यात्रा सुखमय होस्, मङ्गलमय होस्, भगवान्ले रक्षा गरून्। ल हस् हस् हस्। ल रमाकान्त सर कहाँदेखिबाट आउनुभयो अरे? कारङ्गादेखिबाट आउनुभयो होइन? अनि कस्तो रह्यो सर हजुर? कतिपटक आउनुभयो यहाँ? ए अहिले मात्रै हो? ए अहिलेसम्म आउनुभएको थिएन। कस्तो लाग्यो सर रलिङ गुम्बा? रमाइलो छ, राम्रो छ है सर। ल ल सर।
टाढा आने म क्या पो म त क्या जाने हुने पनि थाहा छैन।
प्रसिद्ध धार्मिक तीर्थस्थल रलिङ गुम्बा मेलामा सिमकोट गाउँपालिका स्वास्थ्य शाखाले यहाँ स्वास्थ्य शिविर राखिरहेको छ र यहाँ कोही अल्टिच्युड लाएर बिरामी पर्नुहुने अथवा झाडा पखाला टाउको दुख्ने या महानुभावहरूले तीर्थालुहरूले यहाँ सम्पर्क राखेर औषधि लिन सक्नुहुनेछ। वर्षेनी सिमीकोट गाउँपालिकाले यो शिविरहरू राख्दै आएको छ र यस वर्ष पनि शिविर राख्ने कामहरू यहाँ भएको छ।
यो चाहिँ टाउको दुखेपछि खानु, यो चाहिँ खाली पेटमा बिहान बेलुका खानु है। बिहान खाना नखाइकन बेलुका पनि खाना नखाइकन। माथि नाम लेखाउनु है तपाईँको। यो चाहिँ बान्ता आएपछि खानु है। ल।
नमस्कार नमस्कार। भर्खर आइपुग्नु भयो?
हजुर।
अहिले हेर्ने न।